Welcome back to my new day new भ्लगमा फेरि पनि स्वागत छ। I hope सबजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम थिएँ। आजको नाइट भ्लगमा कुवामा पानी ल्याउन गएको दुईवटा जर्किन अनि अगाडि त यतातिर पुरै अँध्यारो भइसकेको छ नि त। टोटल्ली अब अँध्यारो भएर चाहिँ के देखिरहेको छैन भनौँ। अनि म बल खेल्नबाट स्वाट्ट सिधै आएर अनि ल्याउन गएको भात सात टेकाएर पानी बोके चाहिँ बोक बोक। यतातिर चाहिँ हामी घरमै आइसक्यौँ। अनि त्यसपछि भस्मे रहेछन् मामा माइजू भस्मे रे। सो अहिले पानी सानी लिएर भस्मे कति 11-12 जना भस्मे गएर छन् क्या कुवामा।
ल जिताए जिताए ल हेले।
ल झारिदिनु अब यसलाई। सम्झना यता यसले फेरि।
उता बड्डा मान्छे बस्छन् यार यस्तोमा।
यो पानी फोहोर छ यार। गाग्रीमा पानी अनि यो दुईवटा जर्किन मारेर एउटा गाग्री गरेर चाहिँ मतलब दुईवटा गाग्री पानी ल्याएँ। अनि हाम्रो चाहिँ यतातिर खाना दाल अनि यो पनि भात भयो। सो यतातिर चाहिँ यो दालमा हाल्ने पानी अनि हाम्रो चाहिँ अब अचार गराउनु पर्ने छ होइन। अनि रेडी बनाएर चाहिँ म चाहिँ उ गर्नु गएको थिएँ। बट अब चाहिँ माइजूले बनाउनुहुन्छ यो आलु र गोपीको अचार। अनि अचार गर्नुपर्ने छ। अब सब पाकिसक्यो अरू। अनि दादा चाहिँ आज बजार जानुभएको छ। अनि बजारबाट कतिखेर आउनुहुन्छ थाहा छैन होइन। ग्याप भइरह हजुरहरूलाई पनि थाहा होला होइन, किन ग्याप भइरह त्यो पनि हजुरलाई थाहा छ। त्यही भएर चाहिँ अलिकति मलाई पनि सपोर्ट गरिदिनु होला। यतातिर सबै रेडी भइरह। आज चाहिँ नाइट भ्लग पुरै होइन, पुरै नाइट भ्लग आइरहेछ। लाइट पुरै फ्ल्यास छ।
कति नहेर्ने भाइले फेरि।
फेरि एकछिन तिमी भन्छ क्या।
पकाऊ आगो बाल्न सम्झना।
सो अहिले चाहिँ मेरो पुरै आँखै अब हुन्छ नि अलिकति तिरमिर भइसक्यो। छन् यस्तो छ। म दिनभरि सुत्या त थिएन तर पनि म क्यारम खेल्न गएँ। त्यही कति 20 रुपियाँ हारेँ। सो केही छैन होइन। अनि सो आज चाहिँ एक दुई धेरै दिनपछि क्यारम स्यारम खेलेँ भनौँ। एक हप्तापछि ठ्याक्कै क्यारम स्यारम खेल्न गएँ अनि रमाइलो भयो एकदमै। हारे पनि अब ठिकै छ होइन, हारिन्छ कहिले जितिन्छ अब यस्तै छ। प्रायः चाहिँ मैले हारिरहेको हुन्छु कि यार, कस्तो झ्याउ लाग्छ यार। अनि सो केही छैन, क्यारम खेल्दा चाहिँ 120 रुपियाँ हार्यो। सो फ्रेन्ड्स अब चाहिँ अचार गर्नुपर्छ है।
रतन कार्कीको च्यानल ह्याक भएको बटा, ह्याक भएर होइन बिटकोइनको चाहिँ लाइभ बसेर रहेछ।
त्यो देखियो देखिन।
अनि उसले युट्युबले टर्मिनेट गरिदियो, उडाइदियो।
भन्नाले?
त्यही त भने यहाँले त्यो
भन्नाले के भन्नु?
अब उडिएको कि त्यो।
अब भित्र त्यो कहिले आन्न?
आउन सक्छ सम्भावना।
पानी होला त्यसैमा हालिदिन्छ। भन्छु त्यसमा भाँगो चुप टमाटर खुर्सानी तेल फुटाइन हाल्ने, तेल भनेको यहाँ बनाउँछ भन्नु।
गोपी त्यो चाहिँ तरकारीको लागि, त्यो आलु। के भयो? चिन्न लाग्यो या केरा पनि?
फोर्छ क्या यो औषधि हाली आउँछन् बाबु। माम माम।
ओइ, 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 ओइ।
यस्तो होइन, यस्तो होइन क्या, उता माम माम माम। यस्तो होइन क्या यार, यस्तो होइन। यो भोलि खाने त्यो अहिले खाने।
किन यस्तो?
माम। जा।
यति गराउने या?
यहाँ।
हाँ? त यार। यतातिर।
खतरा गराउँछु।
यस्तो खुट्टा त यार छाती यहाँ घाँटी पनि जान्ने छ यसको त यार। यस्तो के मान्छे यस्तो पनि रहेछ यसको त। हाम्रो यस्तो हुन्छ नि, यस्तो हुन्छ यार यसको त। चप्पल सप्पल छराएर ट्याक्क बस्ने।
के मम्मी?
ए चप्पल ए।
ए अघि त्यो खुट्टा दुखाएको थियो।
होला। मामा चाहिँ कहाँतिर बसेपछि चाहिँ ठिक हुन्छ भनेर चाहिँ अनुसन्धान होइन चारैतिर देखियोस् अनि ट्याक्क ओइ यसो गर्नु पर्यो।
अर्डर गर्नु पर्यो।
सो दादा पनि आइसक्नुभयो। अनि चाहिँ अलिकति के अरे के ल्याइदिनु भयो अरे? दही चिउरा, दही चिउरा आएछ।
उता हात पछाडि।
ए यति छ यार, चिउरा भयो। अनि यहाँभित्र छ दही। अनि यो चाहिँ अहिले खानासाना खाएर दही चिउरा पनि खानुपर्छ। यसलाई
भात कहाँ खानु मन लाग्छ त?
किन खानु मन लाग्छ? थोर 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 खाने। यतातिर भात पाइरह। अनि यसलाई चाहिँ मैले यहाँ ट्याक्क भित्र राखिदिन्छु है। अनि के आलु हो त यस्तो गरे?
भोलि ल्याइन्छ, 10 रुपियाँको चम्चा ल्याइदिन्छ है।
आलु सालु सबै काटिसक्यो आलुहरू। अनि त्यसपछि यहाँ बन्दकोपी खायो। के ल्याइदियो भएन कि? दादालाई हेर्दै हाँसेको गरेर। माम, बाबुको माम। बाबुलाई यी दही।
चिसो छ?
चिसै छ कि। दही खाएस्? ढोक्ने ढोक्न। ढोक त्यो तालोले टक्क गर। पत्तिने बेला भइसक्यो। यस्तो भइसक्यो। टक टक पर्छ यार। बस। अरे मसिनो पिठो।
भयो।
हेरे। ए, ए, ए।
भयो।
यस्तो, यस्तो।
अघि नै मन गराइसक्यो।
बस, अब बढ्यो हाल बल्ल। चाहिँ खरिसक्यो, अनि तेल हाल्ने। यो नभुट्ने भनेर के, यो बन्दकोपी चाहिँ नभुट्ने भनेर चाहिँ। तेलै खरेको रहेछ यार। यस्तो। होइन। तेलै खरेको रहेछ।
तेल खरे आयो पुरा।
हाल त।
बेसार जल्यो। खरे त्यो गोपी हाल्थ्यो नि।
गोपी हालेर सर्र गराएर फन्काएर निकाल। अनि त्यतातिर सट्टीमा आएर चाहिँ बनाउनलाई चाहिँ अलिक काटेर सुन्दर हाल्थ्यो न बरु प्याज। कतिवटा छ? हात कस्तो हल्ल्याएको छ यार आज। कतिको मजा आयो। पानी बोक्ने कतिको भयो कि यार, यिनीहरू त मकै बेच गाह्रो छ नि बल खेल्न गएपछि। बल खेल्न जाने बित्तिकै यिनीहरू चाहिँ पानी ल्याउनु गाह्रो छ नि, तर अहिले भर्खर, अघि म भर्खर आएर फेरि खेलेर आएर परका नानीहरू नै आएको थियो। ओए, त्यहाँ पस्ने उछुनलाई। हेर त। सो अब चाहिँ हामीलाई पनि त्यति खास त हुन्छ होइन, तर त्यही पनि बिस्तारै बिस्तारै दिइराख्ने हो। अब चाहिँ चुकको पालो। चुक अलि लाग्छ नि फेरि यो।
थाहा पाएको छु।
पहिला हाल, म चाख्छु। चाख्नलाई भइसक्यो फेरि।
त्यही त, लाइभ देखाउनलाई बस्यो कि चाख्नलाई?
त्यही त।
त्यो थाहा पाएको छु। त्यो त अब मान्छेको अनुहारले थाहा पाइहाल्छ।
तर यो बन्दकोपी नउगेर चाहिँ मलाई कति कति मिठो लाग्दैन यार।
ल, चाख त।
आलु मात्र हाल, यो बन्दकोपी चाख्दैन। यस्तो त।
ल, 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 ल। म भाइ चाख्नुहोस्। तँले त केही थाहा भएन। तँले त फेरि अरू पनि माग्छस्।
अब के त? ठिक छ, त्यसमा चुक अलिकति हाल। अनि पानी चाहिँ, अरे चिसो पानी छ यार, के गर्ने भयो?
ल, ल।
के भयो अरे?
नुन चर्को भयो अरे मिस्टर।
खै?
मम्मी, चुक।
आलु खै? आलु हाल्न यार। हो। ठ्याक्क छोइदियो यार। बुढो। अनि यति चाहिँ मैले पाएको अवस्था देखिन्छ। अनि अब ठिक छ, केही गर्नु पर्दैन।
चुप पनि नहाले, चुप पनि।
चुप पनि नहाल। ल साइड लगाइदिइहालौँ। अलि झन् चुकिलो चुकिलो बनाउँछु कि यसले।
अनि मिलाएर बस्नु पऱ्यो नि बट्टा यार।
नापेर।
नापेर।
यो चाहिँ अब चिउरा र दही चाहिँ ट्याक्क मामाले गराउनु लाम्बा छ यतातिर।
फेरि यस्तो लामो खुट्टा गराएर बसेपछि फेरि गाली गर्छन् नि फेरि दर्शकहरूले क्या। अब मलाई गाली गऱ्यो भने मलाई फेरि केही फरक पर्दैन।
लिएर।
ए ठुलो ठुलो बट्टामा ल्याउने। अनि धेरै धेरै पर्ला नि।
भिडियोमा गाली गरेपछि तार थेमिन्छ नि यो तार।
मेरोमा त कमेन्ट आएन नि त्यो।
कमेन्टै आएन नाना।
दुईटा तिनवटा आयो हुन्छ नि एउटा भिडियोमा।
त्यो अचार खाइसक्यो है।
है तर हुँदैछ बट्टा, बाक्लो रहेछ कि बट्टा दही चाहिँ। एउटा चम्मच ले नानी।
कस्तो ठाउँमा लिएर बसाल्दैछ नि हो, हुँदैन ठाउँमा।
दही चाहिँ नि बाक्लो रहेछ यार।
बट्टाले बाँध्ने कि बट्टाले सजिलो हुन्छ।
यस्तो दही हुन्छ कि बजारमा यस्तो कहाँ पाइएन।
खान्न बाक्लो गरेर कागज।
कस्तो चुकी चाहिँ के छ?
खाने होइन क्या यार।
चाख्या के?
यो यसमा पोलिथिनमा रहनुभन्दा त अलिकति चाटे मिठो हुन्छ अरे यार।
दही।
यो बाँड्ने मान्छे लिएर आएको अरूलाई चाहिँ दहीको टिको लगाइदिनु पर्छ अरे पहिला एउटालाई, त्यसपछि मार्नुपर्छ।
किन?
तिमीलाई लगाइदिन्छ है। हो क्या बटा यार। कि छेउमा बस्नु भएन, छेउमा बस्यो जो छेउमा बसेको हुन्छ नि त्यसलाई एकचोटि दहीको टिको लगाएर आशिष दिएर मात्रै बाँड्नुपर्छ अरे बटा यार।
लग्नु के बाबा?
ए छोइमा म हेर्दै यस्तो हातले।
पर्छ नि यसको हात साबुन पानीले धोएको छैन। उहिले त यस्तो हाल्नेले नै।
गरम सबैलाई गरम तरम हुन्छ कि।
बाँध त बार बार पहिला यसरी वार वार हला न, अलि पानी हाल्नुपर्छ अलिकति। बाक्लो भयो के?
पानी नहाल।
बाक्लो भयो क्या यार यो साँच्चै हो क्या, धेरै बाक्लो छ।
भागमा हालेर खाने।
हेर त कत्रो कत्रो हालेको थिएँ, त्यत्रो पर्दैन क्या।
अँ पाँचवटा।
के लगिन गएँ म है।
1, 2, 3, 4।
हँ?
खाने कुरा।
एउटा यसमा, एउटाले यसमा,
एउटा दुई चार पाँच म त आफ्नै गन्दै गने रहेछ।
एउटाले यसमा,
एउटा यसमा म यो लगिन गएँ एकछिन है।
मलाई यसमा बच्या यसमा हाल्नु।
त्यो त म गएँ है।
म यही खान जान्छु बाबा, म यही खान्छु रन्दिन, म यही बटा खान्छु।
तल थप्दैन।
धेरै थोरै बराबर गर न।
ल है ल, हेर्नु है, नाप है ल।
ल म गएँ है।
ए बरम तरम भयो है।
ल के ल ल ठिक छ।
टिका लगाउनु भने पनि हरायो क्या।
ठिकै होइन भोटा, चिउरा दिने बेलामा फेरि गन्न पठाउनु पर्छ अरे 7वटासम्म।
दुई।
ए आशिषलाई अलिकति उ गराएर उता।
दुई मात्रै भयो त, सातचोटि भनेन।
राजुले किरिङ किरिङ भयो, खानु मन लागेन।
हामी कति महिनापछि खायौँ क्या नि मामा?
अलिकति चिनी पनि ल्याएर मिसायो।
एक वर्ष त भएन क्या।
हँ? चिनी गएको राम्रो हुन्छ, सम्झना थाहा भएको।
सम्झना खोला दिमाग लगाउँछु, सम्झनासँग बोल्न हामी सक्न त सक्दैनौँ, तर त्यो पनि।
किन बोल्छौ त अब तिमी C plus यिनी बी प्लस।
लेभल मिल्दैन मिल्दैन अब त्यही पनि।
मिल्दैन।
लेभल भन्नु न, लेभल अब।
लेभल मिल्दैन।
त्यो त इङ्ग्लिसबाट।
गर्ने इङ्ग्लिसबाट।
लेभल।
होइन क्या, सी मात्रै हो।
को हो? म बी।
डी हो।
2.67 कति हुन्छ त्यहाँ कमेन्ट गरिदिनु त।
सी होला है राजु।
कहाँ सी होला? जिल्ला स्तरमा। हजुर, इमा कहाँ इमा होला?
पहिला बिमारी बिरी।
देखिरह होला त्यहाँ, के अरे त्यो जिपिए हुन्छ नि, त्यो जिपिए चाहिँ 2.67को कति कन्भर्ट गरेर त्यो ए बी प्लस यस्तो यस्तो हुन्छ नि, त्यसमा चाहिँ त्यसमा कति हुन्छ त्यो चाहिँ अलिकति कमेन्ट गरिदिनु होला, कसलाई थाहा छ होइन, थाहा छ भने चाहिँ यसो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
पर्सेन्टेजमा निकाल्नु पर्यो।
सो त्यही हो। अनि यतातिर चाहिँ एकदमै हजुर ल ल
ल ल पुरै बुझ्नु मलाई
मोज गर मोज। कसो भयो? कस्तो भयो?
मिठो छ।
छिटो खान्छ यसले? अँ भस्मी छिटो। ए कुरै छोड्दैन, रफ्तारमा खान्छ, रफ्तारमा। कम मिठो मान्छ यो, यसले अरू खान्न, मासु र भात दुध दही यस्तो मिठो मान्छ। त्यो चाहिँ मेरो अझै प्लस गरेर चाहिँ अलिकति दही दिएन मलाई।
दही दिएन भन्नु न।
यस्तो छ नि।
मेरो त्यस्तो छ। मेरो त यस्तो छ।
देखाउनु त यो यस्तो छ।
सबै जमे
लास्टमा लेभल मिल्यो।
मेरो लेभल मिलेबल हो कि लेभल यो?
लेभल मिलेन। मिठो भएर। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ होला। मिठो भयो। आजको नाइट भ्लग चाहिँ के कस्तो भयो कमेन्ट गरिदिनु होला। न्यू भ्युअर्स हुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आजको भिडियोबाट तपाईँ बिदा लिन्छु। अर्को नेक्स्ट भिडियो भेट्नु पर्ने हुन्छ।